एकजुट हुँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र गृहमन्त्री रबि लामिछाने। आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड भए क्षतिपूर्ति आन्दोलनकारीले नै बेहोर्नुपर्ने। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही दिन अगाडि काठमाडौँ उपत्यकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले विशाल आन्दोलन गर्यो। आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड हुनुका साथै उपत्यकाभित्र अत्याधिक फोहोर भएपछि काठमाडौँ महानगरपालिकाले पत्र काट्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्यो, आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति किन तोडफोड गरेको, आन्दोलनका क्रममा उपत्यकामा किन फोहोर गरेको, पत्र प्राप्त भएको 3 दिनभित्र महानगरपालिकामा आएर क्षतिपूर्ति बुझाउनु। महानगरपालिकाका मेयर बालेन शाहले यस्तो पत्र काटे लगत्तै गृहमन्त्री रबि लामिछानेले पनि आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड भए क्षतिपूर्ति आन्दोलनकारीले नै बेहोर्नुपर्ने भन्दै आज एक विज्ञप्ति जारी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक विज्ञप्ति जारी गर्दै रबि लामिछानेले भनेका छन्, नयाँ वर्षसँगै 3 सुरुवात। काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको छ। ठमेल र दरबार मार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूतिसहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्दैछ। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सम्मान छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। त्यसैले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको छ। मैले कार्यकाल सुरु गरेपछि प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको छ, बिल चाँडै पठाइनेछ भन्दै गृहमन्त्री रबि लामिछानेले नयाँ वर्षको शुभकामना दिएका छन्। साथै गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ, नेपालको संविधानको धारा 17 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता एवं बिना हात हतियार शान्तिपूर्वक रूपमा भेला हुने स्वतन्त्रता प्रदान गरेको छ। साथै धारा 48 मा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य हुने उल्लेख छ। नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्दै नेपालको संविधान र प्रचलित कानुनको प्रतिकूल नहुने गरी प्रदर्शन गर्न पाउने हक सुनिश्चित गर्ने र तोकिएको निषेधित क्षेत्र कम गर्ने कार्य भइरहेको छ। मुलुकी देवानी संहिता 2074 ले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेको सरकारी घर, भवन वा जग्गा, सडक, बाटो वा रेलवे, सार्वजनिक सामुदायिक गुठीलाई सरकारी सम्पत्ति र परापूर्व कालदेखि रहेको घर जग्गा, ढल वा बाटो, कुवा, पँधेरो, पाटी पौवा, देवल, धार्मिक आस्थासँग सम्बन्धित संरचना आदिलाई सार्वजनिक सम्पत्ति मानिने प्रावधान रहेको सर्वविदितै छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 ग मा सरकारी, सार्वजनिक वा व्यक्तिगत सवारी साधन, घर वा सम्पत्ति तोडफोड, आगजनी वा लुटपाट गरी क्षति पुर्याउन नहुने र यस्तो कार्य गरेमा प्रमुख जिल्ला अधिकारीले त्यस्तो व्यक्तिलाई कसुरको प्रकृति हेरी 10,000 रुपियाँ जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय गर्न र निजले गरेको हानि नोक्सानीको बिगो असुल गरी बिगो बमोजिम जरिवाना समेत गर्न सक्ने कानुनी व्यवस्था छ। विभिन्न समयमा हुने गरेका प्रदर्शन हडतालबाट माथि उल्लेखित संविधान र कानुनी व्यवस्थाको उल्लङ्घन गरी करदाताले तिरेको रकमबाट निर्मित सरकारी एवं सार्वजनिक सम्पत्ति र व्यक्तिगत हानि नोक्सानी पुर्याएमा सोको बिगो मूल्याङ्कन गरी स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गरी हानि नोक्सानीको बिगो त्यस्तो हानि नोक्सानी पुर्याउने व्यक्ति वा संस्थाबाट असुल गर्ने गराउने कार्य गरी कानुनको पूर्ण कार्यान्वयन गर्न मन्त्रालय दृढ सङ्कल्पित रहेको बेहोरा सम्बद्ध सबैमा जानकारीका लागि अनुरोध छ। अतः सबै प्राकृतिक र कानुनी व्यक्तिहरूले संविधान र प्रचलित कानुन प्रदत्त अधिकार प्रयोग गर्दा कर्तव्यको समेत पूर्ण पालना गर्न गराउनु हुन मिति 2080 12/30 मा माननीय उपप्रधान एवं गृहमन्त्री स्तरको निर्णय अनुसार अनुरोध छ भन्दै गृह मन्त्रालयका सहप्रवक्ता नारायण प्रसाद भट्टराईले यस्तो विज्ञप्ति जारी गरेका छन्। गृहमन्त्री रबि लामिछानेले यस्तो विज्ञप्ति जारी गरे लगत्तै गृह मन्त्रालयको प्रशंसा भइरहेको छ। विशेष गरी आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिमाथि हुने गरेको तोडफोड र काठमाडौँ उपत्यकाभित्र गरिने फोहोरका कारण आम जनताहरू आजित भएका थिए। रबि लामिछानेले यस्तो विज्ञप्ति जारी गर्दै अब उपरान्त आन्दोलनका क्रममा सरकारी सम्पत्ति तोडफोड गरेको खण्डमा क्षतिपूर्ति आन्दोलनकारीले नै बेहोर्नुपर्ने नयाँ निर्णय सार्वजनिक गरेसँगै गृहमन्त्री रबि लामिछानेको सर्वत्र प्रशंसा भइरहेको छ। केही समय अगाडि पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसरी नै फोहोर गर्नुका साथसाथै सार्वजनिक सम्पत्ति तोडफोड गरेको भन्दै जरिवाना सहितको पत्र काटेका थिए। साथै गृहमन्त्री रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सहकार्यमा काठमाडौँको सबैभन्दा पर्यटकीय क्षेत्रको रूपमा चिनिएको ठमेल क्षेत्र 24 घण्टा खुल्ला हुने भएको छ।
केही समय अगाडिदेखि नै व्यापारीहरूले ठमेल क्षेत्रलाई 24 घण्टा खुलाउन आग्रह गरेको भए तापनि असुरक्षाका कारण खुलाइएको थिएन। तर नवनियुक्त गृहमन्त्री रबि लामिछानेले सुरक्षाको सम्पूर्ण जिम्मा लिएपछि ठमेल क्षेत्र 24 घण्टा खुल्ने भएको हो। रबि लामिछाने र बालेन शाहले गरेको यो किसिमको कामलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
नमस्कार, म रबि लामिछाने चितवन 2बाट दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित भएको आज 100 दिन भयो। समुन्नत चितवनको यो महायात्रामा पहिलो बिन्दुदेखि सँगै रहनुभएका सम्पूर्ण चितवनवासी सामु म आज यो यात्रामा केही घुम्तीहरू देखाउन चाहन्छु। मैले आफ्नो निर्वाचन क्षेत्रमा केही कामको सुरुवात गरेको छु, केही गर्दैछु। यी कार्यक्रमहरू केही नमुना छन्, केही परीक्षण स्वरूप सुरुवात हुँदैछन्। सङ्घीय सांसदको जिम्मेवारी र कामबारे म र हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अवगत छौँ। मेरो निर्वाचन क्षेत्रमा भइरहेका कामले स्थानीय सरकारको सीमा नाघ्दैन। हामीले लोककल्याणकारी राज्य परिकल्पना गरेका चाहिँ छौँ। संविधानले सुनिश्चित गरेका मौलिक हकहरू नागरिकले अक्षरशः उपयोग गर्न पाउनु पर्दछ। राज्यले ठूला विकास आयोजना अतिरिक्त लोकहितका के कस्ता योजना ल्याउनुपर्छ भन्ने विषयमा म सञ्चारकर्मी रहँदादेखि नै स्पष्ट छु। त्यही स्पष्ट दृष्टिका साथ विभिन्न योजनामा सहभागी हुँदै पनि आएको छु। हामी कागजी अध्ययन मात्र नभएर विभिन्न क्षेत्रमा पाइलट प्रोजेक्टहरू सञ्चालन गरी जनताका समस्या समाधान गर्ने बाटोमा छौँ। विकासका यी प्रारूपहरूलाई परिष्कृत गर्दै सफल साबित भएका योजनालाई राज्य स्तरबाटै कार्यान्वयनमा लैजान दबाब दिँदैछौँ। हामी कार्यकारी भूमिकामा आएपछि पूर्ण रूपमा धेरै कुराहरू कार्यान्वयन गर्नेछौँ, तर तत्कालका लागि यस्ता योजनाहरू आयोजनाहरू राज्यको खर्चमा नभएर निजी क्षेत्र, अन्तर्राष्ट्रिय साझेदारहरू, गैर संस्कारी संस्था र आम नागरिकको सहयोगमा कार्यान्वयन गर्नेछौँ। यस्ता योजना कार्यान्वयन गर्दा विभिन्न तहका सरकारसँग आवश्यक समन्वय गरेका छौँ र गर्नेछौँ। हाम्रो विकासको मोडल तारे होटेलका बैठक र विदेशका महँगा भ्रमणमा होइन, हाम्रै जनताका घर दैलोमा तयार हुनेछन्। यहाँलाई थाहा छ, आफू विदेशबाट स्वदेश फर्किएको मान्छे हुनाले मैले सुरुवात काहीँ न काहीँबाट गर्नुपर्छ भनेर आफ्नो क्षेत्रका लागि सीईओ को आवेदन माग गरेको थिएँ मैले सामाजिक सञ्जाल मार्फत। यो विषयलाई लिएर धेरै टीका टिप्पणीहरू पनि भएको थियो अनि कतिले त बिर्सिनु पनि भयो होला, कतिले खोइ कहाँ गयो भनेर सम्झाइ पनि रहनु भएको थियो। विदेशमा बसेर केही सिप ज्ञान आर्जन गरेर आफ्नो देशमा केही गर्न चाहन्छु भनेर आउनेहरू मध्येबाट हामीलाई लगभग 400 भन्दा बढी आवेदन प्राप्त भएको थियो। त्यसमध्ये अन्तर्वार्ता गरेर एकजना व्यक्तिलाई हामीले, हाम्रो टिमले, मेरो सचिवालयले सीईओको रूपमा छनौट गरेको छ। कस्ता व्यक्तिलाई हामीले छान्यौँ त? आउनुहोस् उहाँबारे